तपाईको स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज शनिबार 29 फरवरी। आज अप्रुभल भएको नयाँ नयाँ डिमान्डहरू। मलेसिया रेडियन्ट ओभरसिजमा एलटी नम्बर 234226 10 जना कामदारको माग, 1200 basic salary। Famous woman main पावरमा साउदी अरेबियाको लागि एलटी नम्बर 234225। फेरि साउदीको त्यही मेन पावरमा फेमस वुमन मेन पावरमा एलटी नम्बर 234221। तपाईँ एलटी नम्बरबाट ब्लू ओसियन ओभरसिजमा साउदी अरेबियाको लागि 2 जना कामदारको माग, metal cleaner black म्याथिट। Rise requirement main पावरमा एलटी नम्बर 234209 25 जना कामदारको माग, 1200 बेसिक स्यालेरी। तपाईँहरू सबैजना यो हाम्रो च्यानलमा धेरै भिडियोहरू छन्, एलटी नम्बर कसरी चेक गर्ने, मेन पावरको नाम कसरी थाहा गर्ने। यो माल्टाको डिमान्ड हो, एलटी नम्बर 234203। यसमा माल्टामा धेरैजना कामदारको माग छ, तपाईँहरू यसमा चेक गर्न सक्नुहुनेछ। हाम्रो च्यानलमा धेरै भिडियोहरू छन्, एलटी नम्बर कसरी चेक गर्ने, डिमान्ड कसरी चेक गर्ने, भिसा कसरी चेक गर्ने, अनलाइन अप्लाई कसरी गर्ने, सबै भिडियो छ हाम्रो च्यानलमा। तपाईँहरू कमेन्ट गर्नुहुन्छ एलटी नम्बर कसरी चेक गर्ने, मेन पावरको नाम कसरी थाहा गर्ने, नम्बर कसरी थाहा गर्ने, त्यो सबै भिडियो छ। तपाईँ कृपया त्यो कमेन्ट गर्नुभन्दा पहिला भिडियो हेरिदिनु होला। हाम्रो च्यानलमा सबै भिडियो छ। मेन पावरको नम्बर कसरी थाहा गर्ने त्यो पनि भिडियो छ हाम्रो च्यानलमा। त्यो भिडियो हेरेर मेन पावरको नम्बर थाहा गरेर तपाईँ राम्रो लाग्यो डिमान्ड अनुसार त्यो मेन पावरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने सब्सक्राइब गर्नुको फाइदा तपाईँहरूलाई हामीले अपलोड गरेको प्रत्येक दिनको नयाँ नयाँ डिमान्डहरू तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ र तपाईँलाई थाहा हुन्छ हामीले कुनै नयाँ अपडेट, नयाँ भिडियो अपलोड गरेका छौँ। त्यस्तै यो मलेसियाको लागि एनएस इन्टरनेसनल मेन पावरमा 234181 नम्बरको 30 जना सेक्युरिटी गार्डको माग, 1200 बेसिक स्यालेरी। जुपिटियर ओभरसिजमा मलेसियाको लागि 234175 एलटी नम्बर कन्ट्र्याक्सन वर्कर 70 जना कामदारको माग, 1300 बेसिक स्यालेरी छ। यसमा 1300 बेसिक स्यालेरी छ। तपाईँहरू एलटी नम्बरबाट आफै चेक गर्न सक्नुहुन्छ। फेवा एचआर मेन पावरमा 234174 साउदी अरेबियाको लागि जनरल वर्कर 4 जना कामदारको माग, 1000 बेसिक स्यालेरी। अल्जफर इन्टरनेसनल मेन पावरमा साउदी अरेबियाको लागि एलटी नम्बर 234173 कफी मेकर 1 जना। एमास्को नेपाल मेन पावरमा 234170 साउदी अरेबियाको लागि लेबर 3 जना, 1000 बेसिक स्यालेरी छ। आसियाना इन्टरनेसनल मेन पावरमा मलेसियाको लागि 120 जना कन्ट्र्याक्टर वर्करको माग, 1200 basic salary. Lucky HR main पावरमा मलेसियाको लागि कन्ट्र्याक्सन वर्करको माग 47 जना, 1200 बेसिक स्यालेरी। फेरि मलेसिया लकी एचआरमा फ्याक्ट्री वर्कर 16 जनाको माग, 1200 बेसिक स्यालेरी। एलटी नम्बर 234165। तपाईँहरूको सबै डिमान्डमा हाम्रो एलटी नम्बर छ, तपाईँ एलटी नम्बरबाट पनि चेक गर्न सक्नुहुन्छ। यो पनि लकी एचआरको हो, एलटी नम्बर 234164। फ्याक्ट्री वर्करको माग 100 जना कामदारको माग, 1200 बेसिक स्यालेरी छ। मुन्टेज ओभरसिजमा एलटी नम्बर 234156 20 जना कामदारको माग, 120 जना कामदारको माग, 1200 बेसिक स्यालेरी श्री कोटा रबर कम्पनीको लागि। त्यस्तै फजल इन्टरनेसनलमा एलटी नम्बर 234149 साउदी अरेबियाको लागि 5 जना लेबरको माग, 1000 बेसिक स्यालेरी। स्काइवे मेन पावरमा एलटी नम्बर 234144 50 जना फ्याक्ट्री वर्करको माग, 1200 बेसिक स्यालेरी। कामना इन्टरनेसनलमा साइप्रसको लागि एलटी नम्बर 234139 20 जना महिला कामदारको माग। अल्फारुकी ओभरसिजमा 234138 LT number साउदी अरबियाको लागि चिफ एकजना कामदारको माग 1800 बेसिक स्यालेरी। फेरि त्यही मेनपावर अल्फारुकीमा 234137 LT number 6 जना लेबरको माग 1000 बेसिक स्यालेरी। तपाईहरू LT नम्बरबाट चेक गर्न सक्नुहुन्छ आफ्नै मोबाइलमा र मेनपावरको नम्बर पनि थाहा गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो अर्को भिडियो हेर्नुपर्छ। हाम्रो च्यानलमा धेरै भिडियोहरू छ, त्यसमा टाइटल पनि छ मेनपावरको नम्बर कसरी थाहा गर्ने, त्यो भिडियो हेर्नु होला मेनपावरको नम्बर चाहिएमा। र LT number कसरी चेक गर्ने त्यो पनि भिडियो छ, टाइटल त्यही हो, LT number कसरी चेक गर्ने। यो मलेसियाको लागि शेर्पा इन्टरनेसनल मेनपावरमा 234135 LT number 15 जना कामदारको माग 1200 बेसिक स्यालेरी। तपाईहरू LT नम्बरबाट ढुक्क भएर चेक गर्न सक्नुहुन्छ। यो हाम्रो च्यानल कुनै एजेन्ट, कुनै दलाल, कुनै मेनपावरको होइन। हामीले तपाईहरूलाई जानकारी दिनको लागि मात्रै यो सबै भिडियो प्रत्येक दिन अपलोड गर्छौँ, किनभने धेरैजना साथीहरूलाई थाहा हुँदैन कुन मेनपावरमा कुन डिमान्ड निस्केछ। एजेन्टले जे भन्छ त्यही कुरामा कुरा पत्याउनु पर्दैन। अब तपाईहरूलाई पनि थाहा हुने भयो कसरी कुन LT number हो, कुन मेनपावरमा हो। अब एजेन्टले जे भने त्यो कुरामा ढुक भएर बस्नु पर्दैन, तपाईहरू आफ्नै मोबाइलबाट चेक गरेर थाहा गर्न सक्नुहुन्छ त्यो भने एजेन्टले भनेको कुरा सत्य हो कि सत्य होइन भनेर। LT number त्यो एजेन्टले धेरैजना एजेन्टलाई म हेर्दैछु LT number दिँदैनन्, आफ्नो मोबाइल नम्बर मात्रै दिन्छन् अनि त्यसपछि काठमाडौँ बोलाउँछन्। काठमाडौँ गइसकेपछि अब के हो, त्यही कम्पनी हो कि अर्कै हो। त्यही भएर अब तपाईहरू यसो हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। आफ्नो साथीहरूलाई पनि मेसेन्जर, इमो, वाट्सएप सबै ठाउँमा सेयर गरिदिनु होला, तपाईहरू जस्तै उहाँलाई पनि जानकारी होस्। यो मलेसियाको लागि हेर्नुहोस् तपाईहरू LT number 234099, फेरि यो मलेसियाको लागि 234098, 30 जना फ्याक्ट्री वर्करको माग 1200 बेसिक स्यालेरी। मन्सुर मेनपावरमा दुबईको लागि वेल्डर 8 जना 1100 बेसिक स्यालेरी, फेरि 7 जना 1300 basic salary. Omega international मेनपावरमा कुवेतको लागि LT number 234083, production labour 1 जना 170 KD, waiter 170 KD, cook 170 KD, salary धेरै राम्रो छ। मोन्टेज ओभरसिजमा फेरि अर्को डिमान्ड 234081, मलेसियाको लागि टिम्याक टेक्नोलोजी कम्पनीको 15 जना फ्याक्ट्री वर्करको माग 1200 बेसिक स्यालेरी छ। डोजलिङमा LT number 234076 दुबईको लागि स्काफोल्डर लेबरको माग 61 जना। नीलकमल मेनपावरमा मलेसियाको लागि LT number 234073, Tenga tubes and बान्डको लागि 15 जना फ्याक्ट्री वर्करको माग 1200 basic salary. Link star main पावरमा साउदी अरबियाको लागि 234060 LT number Saudi Arabia restaurant labour 2 जना कामदारको माग 1200 बेसिक स्यालेरी छ। त्यस्तै यो दुबईको लागि LT number 234055, cleaner 5 जना 850 माग, यस्तै प्लम्बर छ 1200 स्यालेरी, त्यही सबै हेर्न सक्नुहुन्छ। यात्रा HR मेन पावरमा LT number 234049 मलेसियाको लागि 25 जना फ्याक्ट्री वर्करको माग 1200 basic salary. World wide main पावरमा साउदी अरबियाको लागि ट्रक ड्राइभर 12 जना ट्रक ड्राइभरको माग 1800 बेसिक स्यालेरी छ। मेरिडियन मेन पावरमा साउदी अरबियाको लागि जनरल वर्कर 1000 बेसिक स्यालेरी छ। LT number यसको 234046, यो पनि साउदी अरबियाको लागि LT number 234044, एकजना लेबरको माग 1200 बेसिक स्यालेरी छ। मेरिडियन मेन पावरमा साउदी अरबियाको लागि 234045 LT number restaurant worker 2 जना कामदारको माग 1200 बेस 1000 बेसिक स्यालेरी छ, 1000 रियाल। रिसेन्ट जब मेन पावरमा LT number 234038 साउदी अरबियाको लागि लेबर एकजना 1000, रेस्टुरेन्ट लेबर एकजना 1000, अरबिक कुक एकजना।
मोन्टेज ओभरसिजमा 234037 LT number factory worker 3 जना कामदारको माग, 1200 basic salary. Recent job मेनपावरमा LT number 234035 साउदी अरेबियाको लागि कफी मेकर 2 जना कामदारको माग, 1400 बेसिक स्यालेरी छ यसमा। एप्पल ओभरसिजमा LT number 234031 साउदी अरेबियाको लागि हेभी ड्राइभर 1 जना कामदारको माग, 1500 बेसिक स्यालेरी छ। शेर्पा इन्टरनेसनल मेनपावरमा LT number 234030 मलेसियाको लागि 30 जना फ्याक्ट्री वर्करको माग, पुरुष र 20 जना महिला कामदारको माग, पुरुष महिला मिलाएर 50 जना कामदारको माग छ। यसमा 20 जना महिलाको। यो कतरको लागि दियालो इन्टरनेसनल मेनपावरमा LT number 234025 कतरको लागि 6 जना लेबर कामदारको माग, 900 बेसिक स्यालेरी छ यसमा। दियालोमा फेरि कतरको लागि 234023 LT number driver light 1 जना, 1400 बेसिक स्यालेरी, लेबर 3 जना, 900 basic salary. United placement मेनपावरमा LT number 234019 साउदी अरेबियाको लागि normal factory worker normal factor 4 जना कामदारको माग, 1000 बेसिक स्यालेरी। होनेस्ट ओभरसिजमा 234016 साउदी अरेबियाको लागि ट्रक ड्राइभर 5 जना, 1900 बेसिक स्यालेरी, इलेक्ट्रिसियन 1 जना, 1500 बेसिक स्यालेरी। होनेस्टमा फेरि 234015 साउदी अरेबियाको लागि 7 जना लेबर कामदारको माग, 1000 बेसिक स्यालेरी। मा पद्मा मेनपावरमा 234020 मलेसियाको लागि कन्ट्र्याक्सन वर्कर 25 जना कामदारको माग, यसमा पनि 1300 स्यालेरी छ। एसभी एसोसिएट मेनपावरमा LT number 234194 Malaysia top gloves कम्पनीको लागि फ्याक्ट्री वर्कर 50 जना कामदारको माग, 1200 बेसिक स्यालेरी। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला, लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला राम्रो राम्रो भिडियो हेर्नको लागि।